जेनजी आन्दोलनका क्रममा विराटनगर महानगरपालिकाको भौतिक संरचना र अन्य सामानसहित झण्डै 1 अर्ब रुपियाँ बराबरको क्षति भएको छ। मेयर नागेश कोइरालाका अनुसार भौतिक संरचनातर्फ 23,37,58,234 रुपियाँ बराबरको क्षति भएको छ, जुन महानगरको प्रशासनिक भवन सहित वार्ड नम्बर 1 देखि 12 र 19 नम्बर वार्डमा भएको क्षति विवरण हो। त्यस्तै जिन्सी सामग्रीतर्फ स्कारबेटर, शववाहन, मोटरसाइकल, जेनेरेटर, कम्प्युटर, फर्निचर, मसलन्द सामग्री लगायत 75,25,63,485 रुपियाँ क्षति भएको महानगरले जनाएको छ। वाडागत रूपमा संकलन गर्नुपर्ने परेका कारण क्षतिको पूर्ण विवरण आउन समय लागेको मेयर कोइरालाले बताए। जनताका महत्वपूर्ण कागजपत्र र घर जग्गा शाखा पूर्ण रूपमा जल्दा त्यहाँका सबै कागजपत्र नष्ट भएको साथै अन्य महाशाखा र शाखाका कागजपत्र पनि सबै जलेको बताए। ती सबै कागजपत्र जनतासँग सम्बन्धित नै रहेको कोइरालाले बताए। भौतिक संरचना र जिन्सी सहित 98,63,21,715 रुपियाँ क्षति भएको छ, जसले गर्दा महानगरको विकासमा असर पुग्ने निश्चित देखिन्छ। मेयर कोइरालाले महानगरलाई तरंगिन अझै केही समय लाग्ने बताए। सेवा प्रवाहमा भने कुनै कमी हुन नदिएको उनको भनाइ थियो। गत भादो 24 गते भएको जेनजी आन्दोलनका क्रममा महानगरको प्रशासनिक भवन सहित वार्ड नम्बर 1 देखि 12 र 19 वाडा जलेर नष्ट भएको थियो। प्रशासनिक भवनमा आगजनी गर्दा अधिकांश महाशाखा खरानी भएका थिए। प्रशासनिक भवन र वाडा कार्यालयहरूमा आगजनी गर्दा टेन्ट मार्फत जनताको सेवा प्रवाह गरिरहेको उनले सुनाएका छन्। बस्ने ठाउँ नहुँदा न्यायिक समितिको इजलास समेत टेन्टमै बसिरहेको उपमेयर शिल्पा निराला कार्कीले जानकारी दिइन्। उनका अनुसार हरेक सोमबार र बुधबार न्यायिक इजलास बस्ने गरेको छ। महानगरबाट प्रवाह हुने सबैजसो सेवा पूर्ववत रूपमा सुचारू भइसकेको जानकारी दिइन्। प्राविधिक जाँचपछि बस्न योग्य भवनमा रङरोगन, विद्युत र नेट जडान धमाधम भइरहेको प्रमुख प्रशासकीय अधिकृत योगेन्द्र दुलालले जानकारी दिएका छन्।